जनतासँग जोडिनुपर्ने आवश्यकता छ। यसै सिलसिलामा हामीले ठाउँ ठाउँमा म देखिरहेको छु र पार्टीमा प्रवेश गर्ने लाग चलिरहेको छ। यो पार्टी निर्माण गरेर आफ्ना कार्यकर्ताको रक्षा गरेका थिए, नभए यो कार्यकर्ता निराश हुने थियो, हामी सबै समाप्त हुने थियौँ। तपाईँ हामीले या त राजनीतिबाट पलायन गर्नुपर्ने थियो या त आत्मसमर्पण गरेर बस्नुपर्ने हुन्थ्यो। हामीले त्यो बाटो रोजेनौँ। त्यसो हुनाले विद्रोहको औचित्य गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दै लाने, ख्याल गर्नुहोस्। त्यसो हुनाले सङ्ख्या कमबाट आत्तिनु परेन। 8 लाख भोट पाएको थियो, 7 लाख भोट पाएर पनि ठिक नै सक्यो, त्यसले मात्र हुँदो रहेनछ। त्यो भोटको साथसाथै जनताको प्रतिनिधि पनि भयो भने जनताको बिचमा आशा जगाउन सक्दछ, उत्साह। त्यसो हुनाले म धेरै केही बोल्न चाहन्न। हामी सबैले आफ्नो मोर्चामा डट्नुपर्छ, खट्नुपर्छ, विचार मिल्नेसँग पार्टीगत एकता गरेर अगाडि बढ्नु पनि पर्छ। त्यसो भने तलदेखि माथिसम्म आधार पनि तयार गर्नुपर्छ, समझदारीको एउटा वातावरण तयार गर्नुपर्छ, विश्वासको एउटा वातावरण पनि तयार गर्नुपर्छ। यी सबै चिजहरू गर्ने बारेमा हामीले पनि छलफल चलाइरहेका छौँ। त्यो हामी चुप लागेर बसेका छैनौँ। त्यसो हुनाले हतार पनि गर्न भएन, ढिलो पनि गर्न भएन। हतार गर्दा पनि बिग्रिँदो रहेछ, ढिलो गर्दा पनि बिग्रिँदो रहेछ। ठिक्क टाइमको चयन गरेर अगाडि बढ्नुपर्छ। हामी समयअनुसार अगाडि बढ्नेछौँ, तर सबै कुराको मूल कुरो भनेको यो पार्टीलाई बलियो बनाऊ, अगाडि बढाउँ, आत्मविश्वासका साथ अगाडि बढाउँ। यही कुराहरूको निम्ति तपाईँहरूले यो महाधिवेशनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। म फेरि पनि यहाँ हाम्रा अतिथि सबै आदरणीय राजनीतिक दलका नेता, सम्माननीय प्रधानमन्त्रीज्यू सहित सबैलाई हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बिरामी भएको हुनाले नारायण विजुक्छेजी आउन सक्नु भएन, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु। र त्यसै गरी हामीले आशा गरेका थियौँ राप्रपाबाट पनि आउनुहोला, आउने भनेको छु। एउटा पिएलए भएन, अर्को पिएलए गरेको यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ। यही विश्वासका सँगै बढ्नको लागि आह्वान गर्दै म टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम। जनतासँग जोडिनुपर्ने आवश्यकता छ। यसै सिलसिलामा हामीले संविधानको रक्षा गर्दै, गणतन्त्रको रक्षा गर्दै, सबै चुनौतीको सामना गर्दै कार्यकर्ताको कुनै कमी छैन। 77 जिल्लामा हामी फैलिएका छौँ, अधिकांश पालिकाहरूमा हामी पुगेका छौँ र निकै लामो अनुभव हासिल गरेका नेता कार्यकर्ताको पङ्क्ति हामीसँग आबद्ध हुनुभएको छ। अहिले पनि ठाउँ ठाउँमा म देखिरहेको छु र पार्टीमा प्रवेश गर्ने लाग चलिरहेको छ। त्यो निराशाको भावना फैलाउने होइन, आशावाद जगाउने हो। विद्रोहको औचित्य त त्यही दिन पुष्टि भयो जुन दिन संविधानलाई समाप्त पार्न खोजिएको थियो, त्यसलाई विफल पारिदियो। त्यही बेलामा पुष्टि भएको थियो जतिखेर हामीले यो पार्टी निर्माण गरेर आफ्ना कार्यकर्ताको रक्षा गरेका थियौँ, नभए यो कार्यकर्ता निराश हुने थियो, हामी सबै समाप्त हुने थियौँ। तपाईँ हामीले या त राजनीतिबाट पलायन गर्नुपर्ने थियो या त आत्मसमर्पण गरेर बस्नुपर्ने हुन्थ्यो। हामीले त्यो बाटो रोजेनौँ। त्यसो हुनाले विद्रोहको औचित्य पुष्टि भएको छ, क्षण क्षणमा भएको छ। अहिले पनि खतरा छ। सामान्य प्रधानमन्त्रीजी सुनिन्छ, विघटन गरेर ठिक गरियो भने पनि कतिपयले बोलीहरू छन्। हिजो विघटन गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दै लाने, ख्याल गर्नुहोस्। विघटन गर्नुपर्ने आवश्यकता छैन, हामी पनि छौँ। त्यसो हुनाले सङ्ख्या कमबाट आत्तिनु परेन। यो सब जनताको भोटले मात्र पनि हुँदो रहेनछ। नेकपा एमाले एउटा विद्रोह चोइदिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो। 7 लाख भोट पाएर पनि ठिक नै सक्यो, त्यसले मात्र हुँदो रहेनछ। त्यो भोटको साथसाथै जनताको प्रतिनिधि पनि भयो भने जनताको बिचमा आशा जगाउन सक्दछ, उत्साह सृजना गर्न सक्दछ। त्यस हुनाले तपाईँहरू कसैले पनि आत्तिनुपर्ने कुनै आवश्यकता छैन। प्रदेश प्रदेशमा म देखिरहेको छु तपाईँहरू उत्साहका साथ लाग्नु भएको छ। यो महाधिवेशनले तपाईँहरूलाई नयाँ दिशा बोध गर्नेछ, अघि बढ्न हौसला दिनेछ। जसरी हामीले पार्टीको दस्तावेजलाई सहमतिका साथ हामीले पारित गरेका छौँ केन्द्रीय कमिटीको बैठकबाट, त्यस आधारमा तपाईँहरूको बिचमा ल्याएका छौँ। तपाईँहरूका सुझाव सल्लाहहरू पनि हामी ग्रहण गर्नेछौँ। भोलि त्यसको निम्ति प्रस्तुत पनि हुनेछ, तपाईँहरू पनि छलफल गर्नुहुनेछ। त्यसै गरी पनि तपाईँहरू चाहनुहुन्छ सबै नेताहरू मिलेर अगाडि बढौँ, त्यो ढङ्ग त्यो बाहेक अर्को कुनै उपाय पनि छैन, किनभने अहिले पनि हाम्रो भूमिका महत्त्वपूर्ण छ। त्यसो हुनाले म धेरै केही भन्न चाहन्न। हामी सबैले आफ्नो मोर्चामा डट्नुपर्छ, खट्नुपर्छ, विचार मिल्नेसँग पार्टीगत एकता गरेर अगाडि बढ्नु पनि पर्छ। त्यसको निम्ति तलदेखि माथिसम्म आधार पनि तयार गर्नुपर्छ, समझदारीको एउटा वातावरण पनि तयार गर्नुपर्छ, विश्वासको एउटा वातावरण पनि तयार गर्नुपर्छ। यी सबै चिजहरू गर्ने बारेमा हामीले पनि छलफल चलाइरहेका छौँ, जो हामी चुप लागेर बसेका छैनौँ। त्यसो हुनाले हतार पनि गर्न भएन, ढिलो पनि गर्न भएन। हतार गर्दा पनि बिग्रिँदो रहेछ, ढिलो गर्दा पनि बिग्रिँदो रहेछ। ठिक्क टाइमको चयन गरेर अगाडि बढ्नुपर्छ। हामी समयअनुसार अगाडि बढ्नेछौँ, तर सबै कुराको मूल कुरो भनेको यो पार्टीलाई बलियो बनाऊ, अगाडि बढाउँ, आत्मविश्वासका साथ अगाडि बढाउँ। यही कुराहरूको निम्ति तपाईँहरूले यो महाधिवेशनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। म फेरि पनि यहाँ हाम्रा अतिथि सबै आदरणीय राजनीतिक दलका नेताहरू, सम्माननीय प्रधानमन्त्रीज्यू सहित सबैलाई हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बिरामी भएको हुनाले नारायण बहादुर बिजुक्छेजी आउन सक्नु भएन, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु। र त्यसै गरी हामीले आशा गरेका थियौँ राप्रपाबाट पनि आउनुहोला, आउने भनेको छु। एउटा पिएलए भएन, अर्को पिएलए गरेको छु। कस्तो यो फोन पनि अचेल के बिग्रिएको छ है, खै भन्नु बिग्रियो। तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नुपर्ने हो, त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, मैले म्यासेज पाएको पनि सूचना पाएको छु, तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरू पचाएर जान सक्नुपर्छ। त्यस हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ, सबैप्रति सद्भाव राखौँ, कुनै घृणाभाव राख्नुपर्ने आवश्यकता छैन। यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ। यही विश्वासका साथ बढ्नको लागि आह्वान गर्दै म टुङ्ग्याउँछु। धन्यवाद। लाल।